समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। आँधी झैँ आए, भ्रष्टहरूलाई बढार्न चाहे, तर हुरी झैँ हुत्तिएर गए। के अब यत्तिको एक्सन ओरिएन्टेड गृहमन्त्री देशले पाउला? हुन त लाइनमा मनिष झादेखि दीपक बोहरा र राजु पाण्डेसम्म आफूलाई काबिल उम्मेद्वार सम्झिरहेका छन्, तर सुदनमा जुन बात थियो त्यो अरूमा नहुन पनि सक्छ। किनकि सुदनले कसैले नपत्याएका तर बैहु भन्ने अहङ्कारी शासकलाई समेत साइजमा ल्याउने काम गरे। तथापि गृहमन्त्रीकै रूपमा रासोपाभित्र एउटा तब्का रवि लामिछानेकै खोजी गरिरहेको छ। तर बालेन आफू अनुकूल पात्रलाई मात्रै यो कुर्सीमा बसाउन चाहन्छन्। अब आउने गृहमन्त्री यस्तो होस् जसको आँट बालेन शाहभन्दा बलियो होस्, जसको राजनैतिक सन्तुलन रवि लामिछानेको जस्तो सुझबुझपूर्ण होस् अनि साहस सक्रियता सुदन गुरुङकै जस्तो होस्, धैर्यता र निर्णायक विद्रोहको गुण गगन थापाकै जस्तो भए पनि काम चल्छ। धेरै कुरा केही चाहिँदैन। गृहमन्त्रीमा यस्तै केही गुण भए जनतालाई सुशासन दिने र भ्रष्टहरूलाई ठेगान लगाउने काम हाम्रै पालामा हुनेछ। सरकारको कामलाई देखेर हामीले 4 दिनपछि नै विश्लेषणमा भनेका थियौँ, टस जितेर फिल्डिङ रोजेको रासोपाले पहिलो ओभरमै एमालेका 3 र कङ्ग्रेसका 2 विकेट झारेको छ। बाउन्ड्री लाइनमै समातिएकाले सडकमा रिभ्यूको माग भयो, डिसिजन पेन्डिङमा पुग्दा अदालत हाबी भयो, तर पुरै 5 वर्षको टेस्ट म्याच भएकाले खेल अझै रोचक बन्नेमा शङ्का छैन। तथापि 26 दिनमै खेल यसरी फेरबदल हुँदैछ, सरकारकै 2 विकेट गइसके। सुदनले समातेका ओलीहरू हिरासतमुक्त भए, सुदन आफै पदमुक्त भए। अहिले पनि सरकारको अनुसन्धान राडारमा पूर्व प्रधानमन्त्रीदेखि देशका नामुद व्यापारीहरू थिए, जसले व्यापारभन्दा बढी बदमासी र बिचौलियागिरीमै एक नम्बरी काम गरेका थिए भन्ने कुरा अब हामीले सार्वजनिक गर्ने प्रतिवेदनको एक एक अंशले सार्वजनिक गर्नेछ। रासोपाले उद्योगी व्यवसायीहरूका मुद्दा सम्बोधन गर्न पनि सहज होस् भनेर विदुषी राणा जस्ता व्यापारीहरूलाई समानुपातिकमा स्थान दिएर भित्र्यायो, तर दीपक भट्ट र शेखर गोल्छा सहितका व्यापारीहरूमाथिको कारबाही प्रक्रिया रोक्न भन्दै उनी नै सरकारमा दबाब दिन लागिन् भन्ने विषय बाहिर आएको छ। यस्तै व्यापारीका कुरा सुनेर सरकार चल्न थाल्यो भने अहिलेसम्म अवैध धन्दा चलाउनेहरूले लुची मात्रै रहेका छन्, अब उस्तै परे अर्थतन्त्र नै निल्नेछन्। सुदनको सुनामी सुरुवातदेखि राजीनामाको राजनीतिसम्म के के भयो, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बालेनको शासनमा अनुशासन प्रश्न उठ्नु भनेको पदमुक्त हुनु हो। सरकारको शक्तिशाली गृहमन्त्री बनेको मध्यराती सुदन गुरुङले भनेका थिए, आयो गोर्खाली। तर सुदन आँधी झैँ आए, भ्रष्टहरूलाई बढार्न चाहे, तर हुरी झैँ हुत्तिएर गए। सुदन गुरुङ गृहमन्त्रीको कुर्सीबाट उठे, सुरक्षा प्रमुखहरूलाई सलाम गरे, आफ्नै अन्दाजमा कालो चस्मा लगाए, त्यसपछि गृह मन्त्रालयबाट विदाई भएर निस्किए। मन्त्रालय बाहिर पर्खिरहेका समर्थक र सञ्चारकर्मीहरूलाई नमस्कार गरे।
दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ राजीनामा दिइसकेपछि, प्रधानमन्त्री कार्यालयमा राजीनामा बुझाइसकेपछि गृह मन्त्रालयमा आएका सुदन गुरुङ यतिखेर गृह मन्त्रालयबाट बाहिरिँदै गरेको दृश्य।
मन्त्री बनेको भोलिपल्टै ऱ्यापिड रफ्तारमा पक्राउको गति समाएका उनले 7 दिनमै 7 जना समाए, त्यसकै भोलिपल्ट 10 पुर्याए। बिचौलिया दीपक भट्टको पक्राउ नै उनका लागि पदमुक्तिको विषय बन्यो। अर्थात् अनुसन्धान गर्दै जाँदा दीपक भट्टसँगै जोडिएको कम्पनीमा उनको पनि संस्थापक लगानी भेटिएपछि उनी राजीनामा दिन बाध्य बनेका छन्। सुदन सरकार बनेको 26 दिनमै बालेन शाहको सर्जिकल अपरेसनमा परेका छन्, जसरी 13 दिनमै तत्कालीन श्रम मन्त्री दीपक कुमार शाह बनेका थिए। यो घटनाले के स्पष्ट पारेको छ भने बालेनको रामराज्य सपनामा दाग लगाउने छुट कसैलाई छैन, चाहे ती उनका सारथी वा विश्वासपात्र नै किन नहुन्। सरकार गठनको सुरुवाती दिनमा निकै उत्साहका साथ गृह प्रशासनको बागडोर सम्हालेका सुदन गुरुङको चर्चा दिन 2 गुणा रात चौगुणाका दरले बढिरहेको थियो। यो अवधिमा उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का लगायत 10 जना उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरे। उनीहरूमध्ये अधिकांश अदालतको आदेश बमोजिम हिरासत मुक्त भए पनि मुद्दा प्रक्रिया चलिरहेको छ।
ओली र लेखक विरुद्ध बिहिबार मात्रै मुद्दा दर्ता गर्ने तयारी भइरहेको थियो। उनले एकपछि अर्को फाइल खोल्न थालेपछि जनतामा आस्था जगाएको थियो, तर त्यो आशा र उत्साह धेरै दिन टिकेन। दीपक भट्टसँग जोडिएको माइक्रो इन्सुरेन्समा लुकाएको लगानी र विवादास्पद सेयर कारोबारीसँगको सेयर कनेक्सनले उनलाई रक्षात्मक बनायो। सम्पत्ति विवरण सार्वजनिक गर्दा देखिएको अदृश्य स्रोतले उनलाई आलोचनाको केन्द्रमा मात्रै पारेन, आफ्नै दल रासोपाभित्र पनि एक्ल्यायो।
यो सकारात्मक भन्छु, किनभने कमसेकम अहिले यो सरकारमा आइसकेपछि विवादहरू आए, यो विवादहरू देखिएपछि यो विवादको भुमरीमा बस्नु भन्दाखेरि चाहिँ नैतिकताको हिसाबले राजीनामा गरेर सरकारलाई यो शङ्कामा बसेर काम गर्नुभन्दा एउटा स्वतन्त्र वातावरण दिएर आफू चाहिँ सामाजिक रूपमा आइपरेको लाञ्छनाबाट फुर्सद लिनु सबैभन्दा राम्रो विवेकपूर्ण निर्णय हो भन्ने लाग्छ मलाई गृहमन्त्रीज्यूको राजीनामा।
गृहमन्त्री पद जोगाउन सुदनले अन्तिम समयसम्म निकै कसरत गरेको देखिन्छ। रासोपा सभापति रवि लामिछानेलाई पटक पटक भेटेर अनुनय विनय गरे। अन्तिममा बार्गेनिङको अस्त्र समेत प्रयोग गरे। उनले शक्ति केन्द्रदेखि स्वयं रवि लामिछानेका पुराना काण्डहरू बाहिर ल्याउने भन्दै धम्कीपूर्ण शैलीमा बोलेको समेत बाहिर आएको छ। तर श्रम मन्त्री दीपक शाहलाई सामान्य प्रश्न उठ्दा हटाएर नैतिकताको मानक कायम गरेका रवि र बालेनले गुरुङको हकमा चाहेर पनि उदारता देखाउने अवस्था थिएन। सुशासनमा एक इन्च पनि नचुक्ने अठोट लिएर अघि बढेका बालेनले अन्तत सुदनलाई हटाउने निर्णयमा पुगे अनि सुदन राजीनामा पत्र बुझाउन बाध्य बने। सुदन गुरुङले भने आफूलाई बिचौलियाहरूले फसाएको आरोप लगाउँदै आएका छन्। दीपक भट्ट पक्राउ परेपछि शेखर गोल्छा, राजबहादुर शाह, सुबी अग्रवाल जस्ता सेयर बजारका बिचौलियाहरू निशानामा परेका थिए। उनीहरूलाई जोगाउन रासोपाबाट समानुपातिक सांसद बनेकी उद्योगी विदुषी राणाले दबाब बढाइरहेकी थिइन्। तर सुदनले उल्टै मङ्गलबार 5 घण्टासम्म सुरक्षा प्रमुखसँग बैठक गरेर ठुला बिचौलिया समात्ने तयारी गरे। उद्योगीहरू झनै आक्रामक रूपमा लागेपछि बरु सुदन नै राजीनामा दिनुपर्ने अवस्थामा पुगे। स्रोतका अनुसार विवादित व्यापारी सबैलाई कारबाहीको दायरामा ल्याउने वचन रवि र बालेनले दिएपछि सुदन राजीनामा दिन तयार भएको विषय सार्वजनिक भएको छ। बालेनको चट्टानी अडान। सुदन प्रकरणसँगै प्रधानमन्त्री बालेन शाहले एउटा कुरा स्पष्ट पारेका छन्। उनी कुनै पनि सेटिङ र स्वार्थको द्वन्द्वलाई सहने मुडमा छैनन्। अहिलेको सरकार विगतका कङ्ग्रेस, एमाले र नेकपाको जस्तो सरकार होइन भन्ने प्रष्ट सन्देश दिन खोजिरहेका छन्। गृहमन्त्री जस्तो शक्तिशाली पदमा रहेका व्यक्तिलाई जोगाउन विगतका सरकारले कुन तहसम्मको लापरवाही गरेका थिए भन्ने तथ्य खोज्न टाढा जानै पर्दैन। पूर्व गृहमन्त्री रमेश लेखकलाई हेरे काफी हुन्छ। अध्यागमनमा सेटिङ चलाएको आरोपमा चौतर्फी विवाद हुँदा पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले उनलाई जोगाएका थिए। बालेनको यो निर्णयले कङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूलाई सुशासनको पाठ मजाले पढाएको छ। बालेनमाथि प्रश्न उठाउनुभन्दा अघि जो कोहीले 100 पटक सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। अब को बन्ला गृहमन्त्री? सुदन गुरुङको राजीनामासँगै गृह मन्त्रालयको चाबी कसको हातमा जाला भन्ने कौतूहलता चौतर्फी छ। तत्कालका लागि गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाह आफैले राखेका छन्। यसले कतै यो जिम्मेवारीमा छानबिनपछि पुनः सुदनको पुनरागमन हुने त होइन भन्ने आशंका पनि उब्जिएको छ। जनार्दन शर्मा मोडेलमा अहिले राजीनामा दिएर छानबिनपछि क्लिन चिट लिएर पुनः मन्त्री बन्ने नीतिका रूपमा समेत चर्चा भइरहेको देखिन्छ। तर सुशासनको पक्षमा शून्य सहनशीलताको शैली अपनाएका बालेनले यसो गर्लान् भन्ने सम्भावना कम छ। चर्चाका पात्र कविन्द्र बुर्लाकोटी। गुरुङले राजीनामा दिएसँगै पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी गृहमन्त्री बन्ने चर्चा छ। पार्टीभित्र शालीन नेताको छवि बनाएका उनी संस्थापक नेता समेत हुन्। रवि निकट भए पनि बालेनसँग पनि उनको सम्बन्ध सौहार्दपूर्ण रहेकाले गृहमन्त्रीमा कविन्द्रको पनि सम्भावना छ। सुनिल लम्साल बालेनका निकै विश्वासपात्र र हालका भौतिक पूर्वाधार मन्त्री लम्साललाई गृहमन्त्रीको जिम्मेवारी दिने प्रबल सम्भावना छ। बालेनले सुरुमै उनलाई गृहमा पठाउन चाहेका थिए। राजुनाथ पाण्डे काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख रहेका बेला बालेनको एक्सनलाई भुइँमा उतार्ने पाण्डे अहिले रासोपाबाट सांसद छन्। पूर्व प्रहरी पृष्ठभूमि र बालेन स्टाइलको कार्यशैलीका कारण उनी पनि गृहमन्त्रीको सशक्त दावेदार हुन्। अमरेश कुमार सिंह बालेन, सुदन र रविसँग राम्रो सम्बन्ध भएका सिंह सुरुमा रोजेको मन्त्रालय नपाउँदा मन्त्री परिषदबाट बाहिरै बसेका थिए। मधेसको राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध बुझेका उनी गृहमन्त्री बन्ने लबिङमा छन्। विश्वराज पोखरेल पूर्व एआइजी पोखरेल जो रवि लामिछानेको आश्वासनमा राजनीतिमा होमिएका थिए, उनी पनि गृहको दौडमा छन्। उनको आफ्नो प्रहरीको प्रशासन अनुभव सरकारका लागि उपयोगी हुने भन्दै रवि बालेनमाथि दबाब बढाइरहेको देखिन्छ। सुशान्त वैदिक बालेनको टिममा रहेर पर्दा पछाडि काम गर्ने प्यौठानका वैदिकलाई पनि सरप्राइजका रूपमा गृह मन्त्रालयमा ल्याउन सक्ने चर्चा छ। तर यसबाहेक यो सरकारमा खास ठुलो जिम्मेवारी नपाएर चित्त दुखाइ गरिरहेका मनिष झा, दीपक बोहरा र इन्दिरा राणा मगर पनि इच्छा देखाइरहेका छन्। प्रहरी पृष्ठभूमि भएका अन्य सांसदहरूले पनि भित्रभित्रै लबिङ गरिरहेको देखिन्छ। बालेन सरकारको 26 दिनमा दुई मन्त्रीको बहिर्गमनले दुईवटा कुरा सङ्केत गर्छ। पहिलो, यो सरकारमा गलत गर्नेको आयु छोटो छ। दोस्रो, झन्डै 2/3 मत पाए पनि रासोपाभित्र दुई लाइन सङ्घर्ष चर्किएको छ। बालेन पक्षका नेताले गल्ती गरे रवि पक्ष हटाउन कम्मर कसेर लागिपर्छ। रवि पक्षले कमजोरी गरे बालेन पक्षले धर दिँदैन। यसले सरकारका मन्त्रीहरू चेक एन्ड ब्यालेन्समा परिरहेका छन्।
संख्या पुगेन, संख्या पुगेन भनेर पहिलाको सदनमा उफ्रेर अहिले संख्या पुग्दाखेरि आफै आफै यसरी खेल खेलेर आफ्नै मान्छेलाई यसरी राजीनामा दिन बाध्य गराउनु कुन चाहिँ नैतिकताले दिन्छ क्या रासोपालाई, कुन चाहिँ नैतिकताले? यो एकदमै गलत गर्नुभयो तपाईँहरूले, एकदमै गलत गर्नुभयो। सुदन गुरुङले राजीनामा दिनुपर्ने कुनै ठोस विषय नै थिएन। यहाँ मान्छे मार्ने हत्याराहरू खुलेआम हिँडिरहेछन्, बाध्य गराएर मान्छेलाई राजीनामा माग्ने तपाईँहरूको नैतिकताले दियो होइन? ठिक छन्, हाम्रा भाइहरूले हेरिरहेछन्, हामी छोड्दैनौँ, हामी सडकमा आउँछौँ, हामी छोड्दैनौँ। यो राजीनामा प्रधानमन्त्रीज्यू स्वीकार कुनै हालतमा नगर्नु होला। म एउटा शहीदको दिदी हो, म तपाईँहरूलाई बिन्ती गरेर भन्छु, यो कुनै हालतमा स्वीकृत नहोस्।
गृहमन्त्रीका रूपमा सुदन गुरुङको बहिर्गमन सरल देखिए पनि आगामी गृहमन्त्रीको चयन भने बालेनका लागि चुनौतीपूर्ण हुने देखिन्छ। किनकि यसअघि पनि तत्कालीन पार्टी उपसभापति डीपी अर्याल र गुरुङ दुवैले दावी गर्दा एक्लै छान्न रासोपालाई सकस परेको थियो। गृहमन्त्री नपाएका अर्याल अन्तिममा सभामुख बने। पात्र फेरिए पनि आकांक्षीको कमी नभएकाले भावी गृहमन्त्री को बन्ला विषय चुनौतीपूर्ण बन्दैछ। रासोपालाई नफापेको गृहमन्त्री। रासोपाबाट सभापति रवि लामिछाने दुई कार्यकाल गृहमन्त्री बने। पहिलो पटक 32 दिनमै पद गयो, दोस्रो पटक 4 महिनामै सरकार ढल्यो। रासोपाबाटै गृहमन्त्री बनेका सुदनले 26 दिनमै राजीनामा दिनु परेको छ। महाभारतको युद्धमा अभिमन्युलाई चक्रव्यूहमा पारियो। अर्जुनले एक एक गरेर कौरवहरूको विनाश गरे। अब सबै भ्रष्टहरूलाई सजायको भागीदार बनाउने जिम्मा बालेनकै काँधमा छ। गल्ती भएकै छ भने सुदनलाई पनि नछोडियोस्। सुदन पनि दुधले नुहाएको पात्र बन्न सकेनन्। मन्त्री बन्नुभन्दा 5 दिन अघिसम्म उनले कुन आर्थिक स्रोतले 50 लाखको सेयर किने अनि सम्पत्ति विवरणमा के कारणले लुकाए त्यसको स्रोत देखाइदिएको भए टन्टै साफ हुन्थ्यो, न छानबिनलाई सघाउनु पर्थ्यो न राजीनामा दिनु पर्थ्यो। सबैभन्दा ठुलो कमजोरी दीपक भट्ट जस्ता खराब पात्र अर्थात् राज्यका निकायलाई हातमा लिएर आर्थिक अपराधमा सक्रिय व्यक्तिहरूसँग टाढै बस्नु पर्थ्यो, तर पाएपछि अलकत्रै खाइदिने पुरानै नेताहरूको रवैया देखियो। कम्तीमा सुदनले सत्तामा आएर यो सम्पत्ति जोडेका थिएनन्। गलत त तिनीहरू हुन् जो वर्षौंदेखि जनताको जीवन बदल्ने भन्दै चप्पल पट्काएर सिंहदरबार छिरेका थिए। अहिले उनीहरूको जीवन राजा महाराजाको भन्दा चर्को छ। जनताको जहाँ हालत थियो त्यही छन्, नेताहरू कहाँ पुगिसके। तिनैले अहिले सांसद र सरकारको मन्त्री बन्नुभन्दा पहिल्यै आर्जन गरेको सम्पत्ति देखेर डाहा गर्दै जलिरहेका छन्। सुदनलाई हटाउन कसरी चलखेल गरियो, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बालेन शाह नेतृत्वमा जुझारू सरकार त बन्यो, तर यो सरकारलाई माफिया र बिचौलियाहरूले ठाउँ ठाउँमा अवरोध गर्दैछन्। आजको दोस्रो रिपोर्ट यसमै केन्द्रित छ। देशको अर्थतन्त्रलाई मुट्टीमा पारेर किङ मेकर बन्ने रहर पालेका केही नामी व्यापारीहरूको कुरूप अनुहार आजको कार्यक्रममा उदाङ्गो पार्दैछौँ। बाहिर चिल्लो अनुहार र प्रतिष्ठित छवि, तर भित्रभित्रै सेयर बजार र वित्तीय क्षेत्रमा अर्बौंको नक्कली कारोबार गर्ने गिरोहको जालो गृह मन्त्रालयसम्म कसरी पुग्यो? गृह प्रशासनले ती शक्तिशाली पात्रहरूलाई छुन खोज्दा कसरी गृहमन्त्रीकै कुर्सी धरापमा पारियो? धित्तोपत्र बोर्डको एउटा गोप्य प्रतिवेदन जसले नेपालका ठुला भनिएका व्यापारीहरू शेखर गोल्छादेखि बिचौलिया दीपक भट्टसम्मको अकुत साम्राज्यको पोल खोलेको छ। आखिर यिनीहरूले कसरी बिना पैसा अर्बौंको सेयर कारोबार गरेर सर्वसाधारणलाई कङ्गाल बनाइरहेका थिए, जसका कारण सरकार नै पक्राउ गर्न उत्रियो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। दीपक भट्टको पनि फटटट दिमाग फुट्न सक्ने नामुद व्यापारी हुन् शेखर गोल्छा। यिनका करतुतबारे कुनै पनि सरकारले यिनको बाल समेत हल्लाउन सकेनन्। यसै पनि यिनको टाउकोमा कपाल छैन। बिचौलियाको पनि बादशाह, माफियागिरीका एक नम्बरी, नाम नै शेखर, तर आरोप वित्तीय अपराधको दुनियाँमा किङमेकर। पछिल्लो प्रतिवेदन सार्वजनिक भएपछि यिनको व्याख्या मानिसहरू यसरी नै गरिरहेका छन्। चिल्लो सेतो टलक्कै टल्किने कैलाशको शिर जस्तो आकर्षक अनुहार भएका, तर उत्तिकै कुरूप कर्महरू बाहिर आउँदैछन्। यिनै शेखर गोल्छा सहितका व्यापारीहरूले मच्चाएको नक्कली कारोबारको पर्दा च्यातिने भएपछि गृहमन्त्रीकै कुर्सीमा योजनाबद्ध प्रहार गरेको विषय सार्वजनिक गर्दैछौँ। अर्थात् गृहमन्त्री गुरुङको भूमिका पनि यहाँ दुधले नुहाएको देखिन्न। फ्रीमा पाएपछि अलकत्रै खाइदिने स्वभाव हो कि भन्ने शङ्का समेत छ। त्यसमा पनि दीपक भट्ट बिचौलिया हुन्, छवि ठिक छैन भन्ने जान्दा जान्दै उनकै निकट व्यक्तिले चलाएको कम्पनीमा संस्थापक सेयर किन्नु वा फ्रीमा लिनु अथवा साझेदारी गर्नु आफैमा गम्भीर प्रश्नको विषय हो। तर सुदन त मामुली सेयर किन्ने पात्र मात्रै हुन्, असली चलखेल गर्ने यिनै गोल्छा सहितका पात्रहरू हुन्। फलत यिनै व्यापारीको योजनामा बनेको षड्यन्त्रकै कारण गृहमन्त्री सुदन गुरुङको पद ध्रापमा छ। त्यो कसरी अब देखाउँदैछौँ। बालेन नेतृत्वको सरकार बन्न बित्तिकै गृहमन्त्री गुरुङले पहिलो सूचीमै राखेर पक्राउ गरेका पात्र हुन् वित्तीय अपराधको दुनियाँका खलनायक दीपक भट्ट। अनुसन्धानबाट बच्न अनेक हत्कण्डा अपनाए, पैसाको खोलो बगाउन तयार भए, तर सरकार कारबाहीमै उत्रिएपछि यिनै भट्टले जेलभित्रैबाट गृहमन्त्रीलाई पनि झाँक्ने योजना बनाए। त्यसका लागि यिनै भट्ट निकट व्यक्ति सञ्चालक रहेको कम्पनी स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा गृहमन्त्री गुरुङका नाममा रहेको झन्डै 50 लाख रुपियाँको संस्थापक सेयरलाई हतियार बनाइयो। त्यसमा पनि दीपक भट्टकै कम्पनी हिमालय री इन्सुरेन्सको केही समय अघिसम्म अध्यक्ष रहेका ठुला व्यापारी शेखर गोल्छाले जाल बिछ्याए। उनीहरूकै जालमा पर्दा सुदनमाथि अहिले चौतर्फी सङ्कट मडारिएको छ। अर्थात् बिचौलिया र व्यापारीहरूले चाहे मन्त्रीकै कुर्सी खान सक्छन् भन्ने यो ताजा उदाहरण हो। बालेन नेतृत्वको सरकार बन्दैछ र दुई नम्बरी धन्दामा सामेल कसैलाई छोड्दैन भन्ने भएपछि चैत 5 गते मात्रै नक्कली कारोबारमा सामेल हिमालय रिको अध्यक्षबाट शेखर गोल्छाले राजीनामा स्वीकृत गराएका थिए। त्यसको केही दिनमा नभन्दै यो कम्पनीका मालिक दीपक भट्ट र सुलभ अग्रवाल पक्राउ परे। त्यसपछि क्रमशः सबैमाथि अनुसन्धान र पक्राउ गर्ने तयारी थियो, तर व्यापारीहरूले नयाँ जाल बिछ्याएर सरकारलाई तह लगाउने योजना अनुसार सुदन नै पहिलो टार्गेटमा परे। त्यसको विस्तृत कारण अब हामीले सार्वजनिक गर्ने गोप्य प्रतिवेदनले स्पष्ट पार्नेछ। यो प्रतिवेदनमा मुख्यतः यिनै व्यापारीहरूको नाम छ। दीपक भट्ट यिनीहरूका सर्वोच्च कमान्डर जस्ता छन्। त्यसपछि क्रमशः सुलभ अग्रवाल, सुभी अग्रवाल, राजबहादुर शाह, ऋषि राजमोर, रोहित गुप्ता र शेखर गोल्छा जस्ता ठुला नामहरू छन्। यो प्रतिवेदन नेपाल धितोपत्र बोर्डले तयार पारेको हो। बिचौलिया दीपक भट्टले वित्तीय क्षेत्रमा वितण्डा नै मचाउन थालेपछि छानबिन सुरु भएको थियो, जसमा दीपक भट्ट सहितको गिरोहले बजारलाई कसरी नक्कली कारोबारको धन्दामा फसाएर अकुत कमाउने माध्यम बनाएको थियो त्यसको अध्ययन गरिएको छ। नयाँ सरकार बन्न बित्तिकै 2082 चैत 16मा धितोपत्र बोर्डका कार्यकारी निर्देशक रूपेश केसीको नेतृत्वमा जाँचबुझ समिति बन्यो। त्यसले वैशाख 3 गते बोर्डलाई प्रतिवेदन बुझायो। बोर्डले कारबाहीका लागि गृह मन्त्रालयलाई बुझायो। त्यो प्रतिवेदन प्रहरीमा पुगेर कार्यान्वयनमा आउने भयो। व्यापारीहरू प्रहरीमा पुग्नै नदिई रोक्ने योजनामा थिए, किनकि यो प्रतिवेदनमा देखिएका केही तथ्यहरूकै कारण दीपक भट्ट र सुलभ अग्रवाललाई यसअघि नै पक्राउ गरिएको थियो। तर पक्राउ पर्नेको सूचीमा शेखर गोल्छा र राजबहादुर शाहसहित 12 जना व्यापारी र कम्पनीको नाम थपियो। जाँचबुझले उनीहरूको गम्भीर अनुसन्धान हुनुपर्ने निष्कर्ष निकालेको छ, तर त्यसैलाई रोक्न उनीहरूले प्रहारको केन्द्र गृहमन्त्रीलाई बनाए। यो प्रतिवेदनमा प्रारम्भिक जाँचबुझमा उल्लेख भएअनुसार यो गिरोहका मास्टरमाइन्ड दीपक भट्टले बिना रकम उधारोमा करोडौंको सेयर कारोबार गरेका छन्। आफ्नै स्वामित्वका कम्पनीहरू Himalaya reinsurance, Guardian micro life insurance बीच आपसमा सेयर खरिद बिक्री गरी कृत्रिम रूपमा सेयरको मूल्य बढाएको र बजारलाई प्रभावित पारेको उल्लेख छ। फलत उनलाई मुख्य आरोपी बनाएको छ। उनले 2082 साउन 1 देखि माघ 25 सम्मको अवधिमा 3 अर्ब 80 करोड 53 लाख 83 हजार 87 रुपैयाँको सेयर खरिद गरेका छन्। यही अवधिमा 93 करोड 5 लाख 92 हजार 307 रुपैयाँको बिक्री गरेका छन्। यो रकम विनय गरिएको कारोबार भन्दै अनुसन्धान गर्न माग गरिएको छ। अहिले पनि 2 अर्ब 89 करोड 20 लाख 48 हजार रुपैयाँ उधारो कायमै छ। यसरी सेयरको कारोबार गर्दा 8 कम्पनी र व्यक्तिले ब्रोकरलाई रकम नै तिरेका छैनन्। यो सूची हेर्नुहोस्। हिमालय सेक्युरिटिज ब्याङ्कर लिमिटेड 22 करोड 19 लाख 71 हजार 445 रुपैयाँ तिर्न बाँकी छ। 2 हिमालयन क्याप सर्भ लिमिटेड 37 करोड रुपैयाँ तिर्न बाँकी छ। 3 हिमालय रिइन्सुरेन्सले 2 अर्ब 73 करोड 33 लाख 15 हजार बढी तिर्न बाँकी छ। 4 HLI large cap फन्डले 25 करोड 14 लाख 84 हजार बढी तिर्न बाँकी छ। मीना कुमारी अग्रवालले 2,30,79,000 तिर्न बाँकी छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले 16,17,52,000 बढी तिर्न बाँकी छ। रोहित गुप्ता हिमालय री इन्सुरेन्सको सञ्चालक पनि हुन्। उनले 52 करोड 50 लाख रुपैयाँ तिर्न बाँकी छ। 8 शेखर गोल्छा, जसले 52 करोड 50 लाख रुपैयाँ उधारै कारोबार गरेका छन्। ब्रोकरलाई यो रकम तिर्दै नतिरी नक्कली कारोबार गरेका हुन्। कसुर गर्न सहयोग गर्ने मतियारका रूपमा अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। सन्दीप चाचान भ्रिकुटी स्टक ब्रोकिङ 55 नम्बर ब्रोकरका प्रमुख कार्यकारी हुन्। यिनले दीपक भट्टले रकम बिनै यही ब्रोकर मार्फत सेयर खरिद र उधारोमा कारोबार गर्थे। पैसा नै नदिनुपर्ने भएपछि जतिको सेयर किने पनि भयो, बजार जता लिए पनि भयो, कारोबार र रापसापमा सन्दीपले भूमिका खेलेका छन्। सुभी अग्रवाल दीपक भट्टसँगै सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परी हिरासतमा रहेका सुलभ अग्रवालकी श्रीमती हुन्। उनले बजार प्रभावित पार्न 62,89,56,371 रुपैयाँको कारोबार गरेकी छन्। तर छानबिनमा तानिन सक्ने र अकुत आर्जन गुम्ने भएपछि यो अग्रवाल दम्पतिले छोरा कृषि अग्रवालसँग पनि अंशबण्डा गरेको खुलेको छ। आमा सुबी अग्रवालले जिल्ला अदालत काठमाडौँमा मुद्दा हालिन्। छोराले हिमालय लाइफ इन्सुरेन्सको 32,83,80,000को सेयर पाए। प्रतिवेदनले छोरालाई समेत तानेको छ। ऋषिराज मोर यसका आरोपित मध्येका एक हुन्, जसले 23,01,31,902 रुपैयाँको रकमान्तर गरेका छन्। राजबहादुर शाह, जसले कारोबार राफसाफ पार्न 6 पटक 89,70,97,346 रुपैयाँ उधारो तिर्न बाँकी छ। यी राजबहादुर शाह मदिरा बेच्ने कम्पनी जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिजका मालिक हुन्। उनी गोर्खा ब्रुवरीका अध्यक्ष समेत हुन्। उनले नेपाल री इन्सुरेन्सको 1 अर्ब 41 करोडको सेयर समेत यसै गरी खरिद गरेका छन्। अर्थात् यिनीहरूको अपराध नै सेयर बजारलाई कब्जामा लिएर पैसा बिनै अधिकांश उधारो कारोबार गरेको देखिन्छ। कृत्रिम रूपमा सेयरको मूल्य वृद्धि गर्ने, जनतालाई लगानी गर्न उक्साउने, त्यसपछि एकै लटमा तल झार्ने। अब उनीहरूमाथि धितोपत्र ऐन 2063 अनुसार दफा 94, 95, 96, 98 र 103 लगाएर कारबाही वा सजाय गर्न माग गरिएको छ। देश कसरी सीमित व्यापारी र बिचौलियाको कब्जामा छ भन्ने त थाहा पाइहाल्नुभयो। 3 अर्ब 80 करोडको कारोबार गर्दा एक पैसा तिर्न नपर्ने तर बजारमा कृत्रिम मूल्य बढाएर सोझा लगानीकर्ताको खल्ती रित्याउने यो गिरोह कानुनभन्दा माथि देखिन्छ। गृहमन्त्री सुदन गुरुङ चोखो थिए वा थिएनन् त्यो अनुसन्धानको पाटो होला, तर उनले जब ठुला माछालाई पक्राउ गर्ने र कारबाही गर्ने आँट गरे तब उनकै विरुद्धमा रचिएको चक्रव्यूहले उनलाई पदबाट बाहिरिन बाध्य पार्यो। भलै सुदनले कमजोरी गरेका छैनन् भन्न मिल्दैन। शेखर गोल्छा, दीपक भट्ट र सुलभ अग्रवाल जस्ता पात्रहरूले राज्यका निकायलाई कसरी खेलौना बनाएका रहेछन् भन्ने धितोपत्रको त्यो प्रतिवेदनले प्रश्न पार्छ। सुदनको राजीनामासँगै अब प्रश्न बालेन शाह नेतृत्वको सरकारमाथि छ कि यी आरोपितहरूलाई कानुनको कटघरामा ल्याइन्छ कि प्रतिवेदन दराजमा थन्क्याएर उन्मुक्ति दिइन्छ, हेर्न बाँकी छ। के सरकारका मन्त्री बालेनको रफ्तार समाइरहेका छन्? एकपछि अर्को किन विवादित भइरहेका छन्? प्रश्न गर्नेछौँ एकैछिनको ब्रेकपछि। बालेन शाहको नेतृत्वमा सरकार बनिसकेपछि प्रधानमन्त्रीको बेगलाई देखेर जनता पनि हालकायल छन्। यो साँच्चीकै हुने गति हो कि नहुने मति हो थाहा छैन, तर सरकारले काम कसरी गर्नुपर्छ देखाउन खोज्दैछ। जनतालाई सुशासन दिने मामिलामा कुनै चुक छैन। सरकारमै बसेर अराजकता र विवादित बन्नेहरूलाई छुट छैन। विवादकै कारण एक मन्त्री बर्खास्तीमा परे, अर्कोले राजीनामा दिए। यसले कानुन, विधि, पद्धति र नैतिकताभन्दा पर गएर दुई नम्बरी, घुसखोरी र मनलाग्दी गर्ने छुट सरकारका मन्त्री मात्रै होइन, कुनै पनि कर्मचारीलाई छैन भन्ने कुरा स्पष्ट सन्देश गएको छ। गलत गर्नेहरू एकछिन पनि कुर्सीमा बस्न लायक हुँदैनन् भन्ने स्थिति बसेको छ। तर के सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीको बेगलाई समाउन सकेका छन् त? के जनताले अपेक्षा गरे अनुसार उनीहरूको कार्य सम्पादन छ कि त्योभन्दा फरक छ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहको चौतर्फी वाहवाही छ। झन्डै एक महिनाको अवधिलाई समीक्षा गर्दा उनले 4 GPA नै ल्याएका छन्, तर मन्त्रीहरूको पर्फर्मेन्सले CGPA पाउन पनि मुस्किल परेको छ। एकाध बाहेक अन्य मन्त्री गुमनाम छन्। उनीहरूलाई न कर्मचारी न राज्यका निकाय कसैले पनि टेरेको पाइएन।
निर्वाचनका बेला घन्किएको एउटा नारा थियो, जान्नेलाई छान्ने। नेपाली जनताले यो नारामा यसरी विश्वास गरे कि रासोपालाई झन्डै 2/3 नजिक पुर्याइदिए। काठमाडौँको मेयर हुँदा स्थापित भएका बालेन शाहको क्रेजले उनलाई सिंहदरबारको कुर्सीमा त पुर्यायो, तर मन्त्रीहरूकै कारण आजभोलि बालेन जान्नेलाई छान्न चुकेको चर्चा हुन थालेको छ। बालेनको गति बुलेट ट्रेनको जस्तो छ, तर उनको मन्त्री परिषद पनि टायर पञ्चर भएको पुरानो गाडी जस्ता पछाडिबाट धक्का दिनुपर्ने अवस्थामा छन्। प्रधानमन्त्रीले दिएको डेडलाइन मन्त्रीले भेटाउनु त कता हो कता, उनीहरू बालेनको स्पिडको छेउछाउ पनि पुग्न सकेका छैनन्। नियुक्ति पाएको 13 दिनमै श्रम मन्त्री दीपक कुमार शाह पदमुक्त भए। आफ्नै श्रीमतीलाई लाभको पदमा नियुक्ति दिलाउने खेलमा लागे। विक्रम सम्वत 2073 सालमा ठगी मुद्दामा मुछिएका व्यक्तिलाई मन्त्री बनाउन आफैमा एउटा गल्ती थियो, तर पदमा पुगेपछि उनले देखाएको नाङ्गो नाचले रासोपालाई राइट टु रिकलको अस्त्र प्रयोग गर्न बाध्य बनायो। यहाँ पनि प्रधानमन्त्री शाह जान्नेलाई छान्न चुके। सबैभन्दा बढी आशा गरिएका गृहमन्त्री सुदन गुरुङ महिना दिन नबित्दै राजीनामा दिन बाध्य भए। सामाजिक अभियन्ता हुँदै राजनीतिमा छिरेका गुरुङको सम्बन्ध विवादास्पद बिचौलिया दीपक भट्टसँग भेटियो। अन्य आर्थिक कारोबार पनि उस्तै भद्रगोल। यसले पनि उनी सुशासनका लागि आएका हुन् कि बिचौलियाको स्वार्थ रक्षाका लागि भन्ने गम्भीर प्रश्न खडा गर्यो। उनले प्रधानमन्त्री कार्यालयमा बुझाएको सम्पत्ति विवरणमा समेत कैफियत देखियो। पारदर्शिताको वकालत गर्ने दलको गृहमन्त्री नै सम्पत्ति विवरण लुकाएको भन्दै चौतर्फी आलोचना भयो। सुरुवाती दिनमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्रीसम्मलाई थुनेर वाहवाही कमाएका गुरुङ अब आफै थुनामा पुग्ने त होइनन् भन्ने आशंका उब्जिएको छ। उनको राजीनामासँगै गृहमन्त्री छान्न पनि बालेन चुकेको आरोपमा बल पुगेको छ। शिक्षा र स्वास्थ्य मन्त्रीको निरीहता। बालेन सरकारका मन्त्रीहरू कति निरीह छन् भन्ने प्रमाण शिक्षा र स्वास्थ्य मन्त्रालयको हाल हेर्दा प्रष्ट हुन्छ। शिक्षा मन्त्री सस्मित पोखरेलले वैशाख 15 गतेबाट मात्र विद्यालय खोल्न निर्देशन दिएका थिए,
आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
तर निजी विद्यालयले मन्त्रीको निर्देशनलाई टेर पुच्छर लगाएनन्। वैशाख 2 गतेबाटै भर्ना र पठन पाठन सुरु गरेर निजी क्षेत्रले शिक्षा मन्त्रीको हैसियत देखाइदियो। त्रिवीको जग्गा खाली गर्ने मन्त्रीको निर्देशन उस्तै रद्दीको टोकरीमा फालिएको छ। अझ विश्वविद्यालयका पदाधिकारीहरू त शिक्षा मन्त्रीलाई मन्त्री नै मान्न तयार देखिन्नन्। शिक्षा मन्त्रीले बोलाउँदा नगएका उनीहरू प्रधानमन्त्री बालेनले बोलाएर लुसुक्क पुगे। अर्थात् मन्त्रीलाई नटेर्दा हरेक ठाउँमा प्रधानमन्त्री नै अघि सर्नु परेको छ। स्वास्थ्य मन्त्री निशा मेहताको हालत पनि उस्तै छ। सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गर्दा उनले स्वास्थ्य क्षेत्रमा एक दिन मात्र बिदा दिन निर्देशन दिइन्, तर अस्पतालहरूले मन्त्रीको मुखमा बुझो लगाउँदै 2 दिन नै बिदा ठोकिदिए। नतिजा के भयो? सिभिल अस्पतालको लाइन बानेश्वर पुग्ने अवस्था बनेको छ। सिभिल अस्पतालको लाइन बानेश्वर पुग्ने अवस्था बनेको छ। शिक्षण अस्पतालको लाइन चक्रपथ पुग्दैछ। मन्त्रीको निर्देशन कर्मचारीले नमान्ने तर बालेनले बोलेपछि मात्र काम हुने प्रवृत्तिले के देखाउँछ भने यी मन्त्रीहरू अझै पनि परिणाममुखी हुन सकिरहेका छैनन्। परराष्ट्र र भौतिक पूर्वाधार गफ धेरै काम शून्य। विगतमा कुलमान घिसिङले भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्दा जुन सक्रियता थियो, अहिले सुनिल लम्सालको पालामा त्यो मृत प्राय छ। बालेनको सल्लाहकार हुँदा निकै चम्किएका लम्साल मन्त्री बनेपछि ओझेलमा परेका छन्। उता परराष्ट्र मन्त्री शिशिर खनालको अवस्था झनै दयनीय छ। कूटनीतिक आचार संहिताको धज्जी उडाउँदै राजदूतहरूले मनपरी भेटघाट गरिरहेका छन्, तर परराष्ट्र मन्त्री भन्छन् मलाई त जानकारी नै छैन, आफ्नो मन्त्रालयमा के भइरहेको छ भन्ने प्रधानमन्त्रीले जवाब खोजेपछि मात्र पत्तो पाउँछन् भन्ने चर्चा छ। अर्थमन्त्रीप्रति आश। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेप्रति नागरिकको आश उच्च पाइएको छ। उनको विज्ञताको परीक्षण भने आगामी बजेट मार्फत हुनेछ, तर प्रारम्भिक रूपमा उनले चालेका कदमलाई सेयर बजार र आम नागरिकले पत्याएका छैनन्। सीमा क्षेत्रमा ससाना वस्तु भित्राउनेलाई कडाइ गर्ने तर ठुल्ठुला कारोबारीको कारोबारले निरन्तरता पाउने अवस्था आएपछि तत्कालका लागि उनले पनि आकर्षक जीपीए पाउने अवस्था छैन। छन त बालेन नेतृत्वको मन्त्री परिषद 16 सदस्यीय छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका विराज भक्त श्रेष्ठले विगतमा रासोपाबाट युवा तथा खेलकुद मन्त्री सम्हालेका थिए। उनी कहाँ छन्, के गर्दैछन्, खास पत्तो हुँदैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल, सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिना, सङ्घीय मामिला तथा सामान्य प्रशासन अनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएकी प्रतिभा रावल, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएकी सोभिता गौतम, कृषि तथा पशुपक्षी विकास अनि वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएकी गीता चौधरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी सम्हालेकी सीता बादी अहिलेसम्म गुमनाम छन्। उनीहरूलाई नागरिकले डमी मन्त्रीको रूपमा मात्र हेर्ने अवस्था बन्दैछ। स्मार्ट लाइसेन्समा धोका।
सरकारले 24 घण्टामै लाइसेन्स दिने घोषणा गरेर ठूलो प्रचार गरेको छ, तर त्यो लाइसेन्सको गुणस्तर हेर्दा लज्जाबोध हुन्छ। छिटो दिन खोज्दा चिप्स बिनाकै लाइसेन्स सफाइ भइरहेको विषय बाहिर आएको छ। एउटा साधारण भिजिटिङ कार्ड जस्तो कागजलाई स्मार्ट लाइसेन्स भनेर बाँडिएको छ। यस्तो कार्ड त ट्रायल पास भएको 5 मिनटमै प्रिन्ट गरेर दिन सकिन्छ। यसका लागि 24 घण्टाको नौटङ्की किन? यदि सत्यता यही हो भने जनतालाई गुणस्तरहीन सामग्री भिराएर काम गर्यौं भन्नु सस्तो लोकप्रियता बाहेक अरू केही पनि होइन।
प्रधानमन्त्री बालेन शाहको नियत र काम गर्ने इच्छा शक्तिमाथि शङ्का गर्ने ठाउँ नहोला, तर उनले छनौट गरेका सिपाहीहरू भने युद्धमा लड्न लायक देखिएनन्। राज्यका हरेक निकायले मन्त्रीलाई अटेर गर्ने र प्रधानमन्त्रीले नै हरेक साना ठुला कुरामा हस्तक्षेप गर्नुपर्ने अवस्था आउनुले सकारात्मक सङ्केत पक्कै गरेको छैन। बालेनले बुझ्नुपर्छ, रेलको डिब्बा र लिक जाम भएको छ भने इन्जिनले मात्र तान्न सक्दैन। आवश्यकताको आधारमा डिब्बा र लिक सफा गर्नुपर्छ। सफा गरेर मात्रै पनि भएन भने फेर्ने साहस गर्नुपर्छ। विवादित मन्त्रीहरूलाई काँधमा बोकेर बालेनले आफ्नो छवि धमिल्याउने कि सर्जिकल अपरेसन गरेर असक्षम मन्त्रीहरूलाई विदा गर्ने समयले प्रश्न गरिरहेको छ। तर सरकारलाई हतारिएर मूल्याङ्कन गर्ने वा गलत देखाइहाल्ने समय अझै भएको छैन। कम्तीमा परिणाम हेर्न 100 दिन कुर्नुपर्नेछ। तथापि बालेन आफ्ना मन्त्रीहरूको लगाम कस्न सकेनन् भने जनताले गरेको आशाको धरहरा ढल्न धेरै समय लाग्ने छैन। बालेन सफल हुनु मात्रै पर्याप्त छैन, उनका मन्त्रीहरूले परिणाम दिनै पर्नेछ, अनि मात्रै देश विकास र समृद्धिको बाटोमा जुरुक्क उठ्नेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।